कुराहरू नआओस्। जुन घटना यो घटिरहेको छ, सत्य र तथ्यको लागि श्रीमानलाई मैले भने नि दुई चड्कन दुई झापड लाउनुहोस्, दुई भाटा हान्नुहोस्, सत्य र तथ्य भर्खर आउँछ, भर्खर ओकल्छ यो मान्छेले। मलाई चाहिँ शङ्का चाहिँ कहीँ पनि छैन। यही श्रीमानमाथि, यो जो मृतक हुनुहुन्छ उहाँको श्रीमानमाथि मलाई 100% शङ्का छ। कपडा नै थिएन, बिल्डिङ एकदम म्याक्सिमम् बगिरहेको, खाटभरि ब्लड थियो भनेर भन्दाखेरि चाहिँ त्यो क्रिटिकल अवस्थामा चाहिँ देखिन्छ।
खाटभरि ब्लडै ब्लड
जो हुनुहुन्छ उहाँको चाहिँ अवस्था क्रिटिकल चाहिँ देखिन्छ त्यो। र त्यो क्रिटिकल चाहिँ किन भयो भनेर भन्दाखेरि
भएको छ प्रश्न श्रीमानप्रति। तर श्रीमान चाहिँ यतिखेर भनौँ न उहाँलाई अस्पतालमा श्रीमती मरेको पनि थाहा भएन। जब चाहिँ उहाँको सासू र ससुरा आए पछाडि अस्पतालमा मृत्यु भयो भनेर अस्पतालले जानकारी दिन्छ, तर त्यहीँ रुङ्न बसेका सासू र ज्वाइँ भनौँ न माइती पक्षको कुरा अनुसार उहाँहरूलाई मरेको थाहा नै।
उनीहरू हजुर सबभन्दा यसको सम्पूर्ण दोषीको भागीदार भनेको श्रीमान हो। हेर्नुहोस्, अहिले श्रीमानलाई चाहिँ प्रहरीले ठ्याक्कै संरक्षण दिएको त म भन्दिनँ, तर पनि एउटा चाहिँ मन्त्रीलाई जस्तो गरी चाहिँ एउटा उसलाई आनन्द चाहिँ साथमा बसेर उसलाई न पिर छ न चिन्ता छ।
काभ्रेमा मेनुका थापा कार्कीको हिँड्दा हिँड्दै अस्पताल लगिन्छ, तर 13 घन्टा नबित्दै अस्पतालले मृत घोषणा गरिसके पछाडि यतिखेर माइती पक्षले विभिन्न शङ्काहरू हामीलाई लागेको छ भनेर यसको छानबिन गर्न प्रहरी प्रशासनलाई उजुरी लिएर जान्छ, तर उजुरी दर्ता नभएको अवस्था छ। हामी विशेष आज यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि चलचित्रकर्मी हरि उदासीजी हुनुहुन्छ, जहाँ चाहिँ उहाँले यस्ता विषयवस्तुहरूमा आफ्नो बुलन्द आवाज पनि दिनुभएको छ र धेरैले न्याय पनि पाउनुभएको छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई थाहा नै छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र उहाँको सहयोगको लागि उहाँले दिएको आवाज पक्कै पनि सम्बन्धित ठाउँसम्म पुगोस् र त्यो विषयवस्तुको तीव्र अनुसन्धान अगाडि बढोस् भन्ने हाम्रो चाहना पनि छ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
जस्तो सामान्य पेट दुख्यो भनेर अस्पताल पुगेको बिरामी अस्पतालले पनि त्यत्रो केही भएको थिएन भन्दा भन्दै 13 घन्टा नबित्दै उहाँको मृत्यु भएको कुरा त तपाईँले बुझ्नुभएको छ। यो विषयलाई, यो घटनालाई कसरी हेर्नु भएको छ सुरुवाती चरणमा हुन्छ?
अब हुन त यस किसिमको घटना चाहिँ घट्दै आइरहेका छन्। अस्ति भर्खरै पनि म पोखरा जाँदाखेरि एउटा त्यो चाहिँ रोनित सुनार जो 16 महिनाको बच्चाको केसमा म गएको थिएँ, त्यहाँ जाँदाखेरि जुन मेडिकलले त्यो बच्चालाई रिफर गरेको थियो, जुन हस्पिटलमा रिफर गरेको थियो, त्यहाँ एकजना महिलाको कुरा पनि निस्केको थियो। एकजना महिला आफैलाई यसै गरी अहिले तपाईँले भने जस्तै पेट दुखेर गएकी थिइन् र पैसाको लागि एटिएममा पैसा निकाल्दा निकाल्दै आफैले सधैँ केही पनि छैन, एटिएममा आफैले पैसा निकालेर गइन्, ट्याक्सीमा गइन्, ट्याक्सी भाडा पनि तिरिन्, आफै एडमिसन पनि हस्पिटलमा 3 दिनमा उनी प्याक भएर आइन् हस्पिटलमा। गङ्गुमा पनि 1 महिना 1.5 महिना अगाडि यस्तै घटना घटेको थियो, पेट दुखेर नै जानुभएको थियो त्यो महिला, 3 दिनको दिन उहाँ पनि प्याक भएर आउनुभयो। भनेपछि अब यही घटना चाहिँ तपाईँले मलाई दोहोऱ्याउनु भयो र सामान्य एउटा पेट दुखेको बिरामी जो जानुभएको थियो हस्पिटलमा जानुभएको थियो, तर कति समय पछाडि भन्नुभयो 13 घन्टा नबित्दै हस्पिटलले मृत्यु घोषणा गर्यो भनेर तपाईँले भन्नुभयो।
13 घन्टा नबित्दै उहाँ मृत्युको घोषणा गर्यो,
तर यहाँ चाहिँ सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि त्यो हस्पिटलको यहाँ चाहिँ गलत छैन कि जस्तो मलाई शङ्का लाग्छ। र अरू कुरा आइरहेछन् वाद विवादमा आइरहेको जुन अब बाँधेर चाहिँ इन्जेक्सन लगाइयो भनेर पनि आएको छ नि, यस किसिमले चाहिँ हस्पिटललाई कतै शङ्का गर्नुपर्ने हो कि भन्ने खालको तपाईँहरूको जिज्ञासा र प्रश्न पनि रहन सक्छ। तर एउटा कुरो के छ भनेदेखि जब बिरामीले सुई लाउन माने नमानेको अवस्था हो भनेदेखि सुई तपाईँ जहाँ पनि जस्तो तपाईँ यो हल्लाउनु हुँदैन कि इन्जेक्सन लगाउँदा हल्लिनु हुँदैन, त्यस अर्थमा उहाँहरूले बाँधेर लगाएको हो भने, हात बाँधेर लगाएको पनि अर्को कुरा। अब होइन चाहिँ त्यो हुँदा हुँदै बिरामीले कुनै प्रतिक्रियै नदिकन, नहल्लिकन अथवा नचिच्याइकन त्यो अवस्थामा चाहिँ त्यो सुई हात बाँधेको हो भने चाहिँ हस्पिटल पनि दोषी ठहर्छ।
हात बाँधिएको,
र मलाई जहाँसम्म लाग्छ तपाईँले भनेअनुसार तपाईँको मैले हेरेँ त्यो भिडियोहरू हेर्दाखेरि कुराहरू सुन्दाखेरि जुन अर्धनग्न अवस्थामा चाहिँ तलबाट चाहिँ एउटा कपडा नै थिएन, बिल्डिङ एकदम म्याक्सिमम् बगिरहेको, खाटभरि ब्लड थियो भनेर भन्दाखेरि चाहिँ त्यो क्रिटिकल अवस्थामा चाहिँ देखिन्छ।
खाटभरि ब्लडै ब्लड
जो हुनुहुन्छ उहाँको चाहिँ अवस्था क्रिटिकल चाहिँ देखिन्छ त्यो। र त्यो क्रिटिकल चाहिँ किन भयो भनेर भन्दाखेरि सबभन्दा यसको सम्पूर्ण दोषीको भागीदार भनेको श्रीमान हो। हेर्नुहोस्, अहिले श्रीमानलाई चाहिँ प्रहरीले ठ्याक्कै संरक्षण दिएको त म भन्दिनँ, तर पनि एउटा चाहिँ मन्त्रीलाई जस्तो गरी चाहिँ एउटा उसलाई आनन्द चाहिँ साथमा बसेर उसलाई न पिर छ न चिन्ता छ। श्रीमती त्यो एउटा आफ्नो सँगैको एउटा श्रीमती, आफ्नो श्रीमती चाहिँ एउटा बेडको श्रीमती चाहिँ एउटा मृत्यु हुँदा पनि उसलाई कुनै दुःख नभए जस्तो आनन्दले एउटा प्रहरीले जुन संरक्षण दिएर राखे जस्तो भान भइरहेको छ तपाईँहरू सबैलाई र हामीलाई पनि त्यो भान भइरहेको छ। यदि कसैको दबाबमा त्यस किसिमको एउटा संरक्षण दिएको छ भनेदेखि तत्काल कारबाही गर्नु पर्यो श्रीमानलाई, होइन भने दुई भाटा श्रीमानलाई हान्ने हो भनेदेखि यो कुरा सत्य आउँछ, तथ्य आउँछ, यो कुरो काहीँ पनि लुक्दैन। किनभनेदेखि यो श्रीमानले कुटपिट गरेर मर्डसन्न हुने अवस्थामा हस्पिटल ल्याएको भन्ने खालको बुझिन्छ। होइन भनेदेखि न त त्यो बिल्डिङ कसरी भयो, हस्पिटल पुगिसकेपछि हस्पिटलले चाहिँ पक्कै पनि त्यो चाहिँ उपचारको क्रममा बिल्डिङ आएको त होइन। भनेपछि यो श्रीमान सम्पूर्ण हिसाबले हेर्दाखेरि मैले सुनेअनुसार पहिला पनि श्रीमान श्रीमती बिचका यस्ता खालका वाद विवाद हुन्थ्यो, झैझगडा हुन्थ्यो, श्रीमानले वास्ता गर्दैन थियो अथवा घर परिवार पनि त्यो नर्मल लाग्छ। जस्तो सासूसँग पनि इन्टरभ्यू हेरेँ मैले,
जस्तो माइती पक्षले पनि भनिरहेका छन्, हामीलाई छोरीले फोन गरेर मलाई यिनीहरूले कुटेर मार्ने भए, मलाई लिन आउनुहोस् भन्ने कुराहरू दर्शाउँदै गर्दाखेरि उहाँहरूले उठाउनु भएको छ प्रश्न श्रीमानप्रति। तर श्रीमान चाहिँ यतिखेर भनौँ न उहाँलाई अस्पतालमा श्रीमती मरेको पनि थाहा भएन। जब चाहिँ उहाँको सासू र ससुरा आए पछाडि अस्पतालमा मृत्यु भयो भनेर अस्पतालले जानकारी दिन्छ, तर त्यहीँ रुङ्न बसेका सासू र ज्वाइँ भनौँ न माइती पक्षको कुरा अनुसार उहाँहरूलाई मरेको थाहा नै छैन भनिसके पछाडि प्रश्न त्यतातिर मोडिएको।
उनीहरू हजुर अब यस्तो छ, जस्तो थाहा पाएर पनि थाहा नपाए जस्तो गरी हो कि अथवा जानकारी दिएर पनि उहाँहरूले जानकारी हामीले पाएनौँ भन्ने खालको कुरा हो कि जेसुकै जसुकै भए पनि अब यो अनिखेर कहिलेकाहीँ मलाई एउटा लाग्छ, तपाईँ यो घटना हेर्दाखेरि सरसर्ती हेर्दाखेरि पहिला पनि यस किसिमका घटनाहरू नघटेका होइनन्। जस्तो चितवनमै होला, चितवनमै घटेको घटना मैले पनि बोलेको थिएँ, अब धेरै अगाडि बोलेको घटना, ठ्याक्कै नाम याद भएन। जस्तो एउटी छोरी पीडामा परिसके पछाडि, दुःखमा परिसकेपछि माइती पक्षले पटक पटक मलाई यस घरमा एउटा चाहिँ हिंसा भइरहेको छ, म माथि कुटपिट भइरहेको छ, म माथि चाहिँ एउटा ज्यानको सुरक्षा छैन भनिसके पछाडि त्यो माइतीले केयर गर्नुपर्छ कि पर्दैन त्यो माइतीले। अनि अहिले चाहिँ भनिएको छ नि भर्खरै अब के भयो के भयो भने जस्तो, अब के भएपछि दैलो देखियो भनेर भन्छ नि, जस्तो उनको त्यो ढङ्गको एउटा चाहिँ अब भनौँ न मृत्यु भइसके पछाडि माइती पक्षले अहिले त्यो सोझ्याएर तिर सोझ्याएर पनि हुनेवाला केही पनि छैन, आखिर छोरी त फिर्ता हुने होइन। र मात्र कुरो के रह्यो भनेदेखि भोलि छानबिन भएर सत्य आउनु पर्यो, तथ्य आउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भन्ने कुरा त हो।
तर पनि यो भनौँ न यो तत्कालैको अवस्थामा चाहिँ माइती पक्षलाई फोन गरेको भन्ने कुरा छ। जब श्रीमान विदेशबाट आए त्यस पछाडि मेनुकाले चाहिँ आफ्नो निकट साथीलाई फोन गरेर, अझ सम्बन्धमा पनि चिनजानकै सम्बन्ध, उहाँहरू नजिकको सम्बन्ध पनि रहेछ, साथी मलाई पनि फोन गरेर मलाई 20,000 रुपियाँ चाहियो, मलाई गाह्रो पऱ्यो भन्ने कुरा पनि गरेका छन्। र त्यसको फेरि केही एक दुई दिनभित्रमै चाहिँ तपाईँको सासू आमालाई फोन गरेर मलाई यसरी मार्ने भए, मलाई लिन आउनुहोस् भनिसके पछाडिको अवस्थामा त्यसको एक दुई दिनभित्रै उहाँको मृत्यु भएको कुरा आइसके पछाडि चाहिँ उहाँहरूले यो कुरालाई शङ्का लाग्यो भनेर चाहिँ केसलाई अगाडि लिएर जानु।
भनेपछि यो कुराहरू तपाईँको सरस्वती तपाईँको भनाइअनुसार अथवा प्रकृति हेर्दाखेरि चाहिँ यो तपाईँ के देखिन्छ भनेदेखि उनी अन्तिम आवरमा रहेछन् अथवा उनीसँग खर्च नभएर घरबाट निस्किनको लागि खर्च नभएको हो अथवा उनी कहीँ जान आँटेको हो अथवा भनौँ न घरमा सहनै नसकेर भनौँ न मान्छेको विभिन्न सोच आउँछ नि जब त्यो अवस्थामा भइसके पछाडि, त्यो हिसाबले साथीलाई उनले अनुरोध गरेको हुनसक्छ। र त्यति मात्र नभएर उनले हारगुहार मारेर माइतीमा मलाई लिन आउनु पर्यो, मलाई कुटेर मार्ने भयो भनेपछि ती माइती कानमा तेल हालेर किन बसेको? अहिले चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ जब मृत्यु भइसके पछाडि त्यो जुन उहाँहरूले सुई सज्याउँदाखेरि
तर उहाँहरूले नि हरि यहाँ कुरा के छ भने जस्तो उहाँहरूले फोन गरेर हामी अब के भएको भनेर बुझेकै दिन चाहिँ त्यसै दिन उहाँहरू आउँदा अस्पतालमा छोरी मृत अवस्थामा फेला पर्नु पर्यो कि दुर्भाग्य त्यो भयो कि उहाँहरूले जब बुझ्नुभयो।
दुर्भाग्य नरमाइलो हो। अब यहाँ कुरो के रहन्छ भनेदेखि अब चाहिँ कतिपय बाबुआमाको मेरी छोरीले जे जस्तो भए पनि हाम्रो इज्जत जान्छ, हाम्रो नाक जान्छ, घर गरेर खाओस्, ज्वाइँ फटा भए पनि, चोर भए पनि, डाका भए पनि, कुटपिट गर्ने भए पनि, हिंसै भए पनि मेरो छोरीले घर गरेर खाओस् भन्ने बाबुआमाको नियत हुन्छ। हेर्नुहोस् होइन, उनीहरूले जान जान आफ्नो छोरीलाई माइत ल्याएर राख्न चाहँदैनन् अथवा त्यहाँ आइज भन्न पनि चाहँदैनन्। तर यो घटनाको चाहिँ मान्छेले सोचेकै हुँदैन, कल्पनै गरेको हुँदैन कि यो घरमा यस किसिमको घटना घट्छ, मेरो छोरीको मृत्यु हुन्छ, मेरो छोरीलाई कुटपिटबाट मार्छन् भन्ने खालको पनि उनीहरूले कल्पना गरेका हुँदैनन्। त्यस किसिमको झै झगडा त हुन्छ, सामान्य हुन्छ, मिलिहाल्छ भन्ने खालको सोच हुन्छ। तर अहिले आएर पीडा कसलाई भएको छ भन्दाखेरि कसैलाई हुँदैन।
यसमा हेर्नुहोस्, एउटा छोरी बितिसके पछाडि, एउटा चेली बितिसकेपछि त्यो माइतीलाई जति पीडा, माइतीलाई जति दुःख कसैलाई पनि हुँदैन। त्यो हेर्नुहोस् न, त्यो घर परिवारको त्यो सासू हेर्नुहोस्, सासू नर्मल ढङ्गले बोलिरहेको छ, उनीहरूको परिवार नर्मल चाहिँ हिसाबले बोलिरहेका छन्। पीडा त जति छ माइतीलाई छ नि त, दुःख त जति छ माइतीलाई छ नि त। एउटा चेली गुमेको छ, एउटा दाइले एउटा बहिनी गुमाएको हुन्छ, एउटा आमाले एउटा छोरी गुमाएको हुन्छ, बाबुले आफ्नो छोरी गुमाएको हुन्छ भनेपछि त्यो माइतीलाई एकदम पीडा छ भनेपछि अब यो अल्झाइराख्ने हो कि तपाईँको अहिले पनि पोस्टमार्टमको लागि चाहिँ जुन अब टिचिङ हस्पिटलमा जुन राखिएको छ, पोस्टमार्टम किन भइराखेको छैन, किन हुन सकेको छैन?
जस्तो नि म त्यो प्रसङ्गमा आउँछु। जस्तो उनीहरूले भनौँ न माइती पक्षको काका त्यसरी आफन्तहरू उहाँहरू आइसकेर लासको प्रकृति र यो घटना विवरणलाई हेरेपछि उहाँहरूले चाहिँ हामीलाई उहाँको परिवार श्रीमान सासू ससुराप्रति चाहिँ अलिकति शङ्का लाग्यो। अझ अस्पतालले पनि जुन यो हात बाँधेर इन्जेक्सन दिएका कुराहरूमा उहाँहरूमाथि पनि हामीलाई शङ्का लाग्यो, छानबिन गरियोस् भनेर प्रहरी प्रशासनमा जाँदा प्रहरी प्रशासनले उजुरी नै दर्ता गर्दैन भनिसके पछाडि प्रशासनले पीडितको गुनासो सुन्ने कि नसुन्ने भन्ने तर्क
यो एउटा अचम्म लाग्छ। मैले पनि देखेको कुरा, मैले पनि भोगेको कुरा। प्रहरीले चाह्यो भने आफै रिपोर्ट बनाउँदो रहेछ, आफै उजुरी बनाएर लिन सक्ने, आफैले कानुनी कारबाहीहरू चलाउन सक्ने हुँदो रहेछ प्रहरीले। भनेपछि प्रहरीले चाहेन भनेदेखि उजुरी पनि दर्ता नहुने अवस्था पनि हुँदो रहेछ। भनेपछि यो नहुनुको पछाडि चाहिँ के छ? एउटा को छोरी बितेको छ होइन, एउटा चाहिँ एउटा आँगनमा एउटा चाहिँ माइतीको एउटा आँगनमा दुःख परेको छ, घरमा पीडा परेको छ भनेपछि यो प्रहरीले उजुरी लिन नमान्नुको कारण चाहिँ के हो? उजुरी भन्ने कुरो हेर्नुहोस्, जो कसैको पनि, तपाईँको पनि लिनुपर्ने हुन्छ, मेरो पनि लिनुपर्ने हुन्छ, सुनवाई हुनुपर्ने हुन्छ। वास्तविक छानबिनको लागि उजुरी नलिनु भन्ने त प्रश्नै हुँदैन। भनेपछि यो उजुरी नलिनुमा चाहिँ एउटा रहस्य पनि छ। हेर्नुहोस्, रहस्य पनि छ। भनेपछि के छ त यसमा रहस्य भन्ने कुरो? तथ्य त आउँछ, हेर्नुहोस्, सत्य पनि आउँछ, तथ्य पनि आउँछ। यदि मेरो भनाइ के छ भने अहिले पनि मैले उठान गरिसकेको छु, यदि प्रहरीले त्यसो त नगर्ला, त्यो गर्दैन पनि होइन। तर एउटा कुरो के छ भनेदेखि यदि कसैको प्रेसर र दबाब आएको छ भनेदेखि यस किसिमको दबाब र प्रेसर चाहिँ नहोस् भन्न चाहन्छु। किनभनेदेखि एउटा ज्यान गइसकेको छ यहाँ, एउटा लाउँ लाउँ खाउँ खाउँ उमेरको एउटा चाहिँ चेलीको ज्यान गएको छ होइन र?
26 वर्षीय चेली।
त्यस कारणले यस्तो किसिमको एउटा ज्यान जाँदा पनि प्रहरीले एउटा उजुरी नलिकन छानबिनमा यस्तो खालको एउटा चाहिँ कन्जुसाइ गर्छ, कसैको दबाब मान्छ, कोही राजनीतिक फोर्स होला, कसैको केही होला, यस किसिमको दबाब छ भनेदेखि चाहिँ हाम्रो घोर भर्सना छ। हेर्नुहोस्
जस्तो नि सर, अब हामीले पनि यो विषयलाई अलिकति फलो गरिरहेका पनि छौँ। प्रहरी प्रशासनलाई हामीले के कारणले चाहिँ तपाईँहरूको उजुरी दर्ता भएन त भन्दाखेरि यहाँ दर्ता गर्ने हो अथवा कता दर्ता गर्ने हो भनेर अझै पनि उहाँले निचोड दिन सक्नु भएन। 2 दिन बितिसक्दाखेरि पनि प्रहरी प्रशासन त्यहाँ अलिकति चुकेको हो कि भन्ने हाम्रो एउटा ठम्याइ पनि छ।
हजुर,
जस्तो उहाँहरूले उजुरी चाहिँ दर्ता नगरिकन हामीले यो लासको मुजुल्का गर्दैनौँ भनेर माइती पक्षले भनिरहेको अवस्थामा रातको 11 बजे वडा अध्यक्षको रोहबरमा राखेर लास चाहिँ रातारात टिचिङ अस्पताल पठाउनु चाहिँ कतिको जिम्मेवारी रहन्छ त?
यो जिम्मेवार होइन, 2 रुपियाँको पनि जिम्मेवार रहेन। जस्तो एउटा सरकारी प्रतिनिधि भनेको त कस्तो हुन्छ भनेदेखि सरकारी प्रतिनिधिले जहिले पनि अभिभावक हामी मान्छौँ, सरकारी प्रतिनिधिले त सत्य र तथ्य छानबिनको लागि सघाउनुपर्छ। उनको भोट, त्यो भोटलर भोट चाहिँ भोट लिस्टमा भोटलर चाहिँ गर्ने भोटलरसँग हामीलाई सरकार पनि रहेन होइन। एउटा सरकारको एउटा चाहिँ अभिभावक भइसके पछाडि भोलि यो मान्छे चाहिँ मेरो मान्छे हो भनेर उहाँहरूले त्यो भन्नु पनि भएन, अथवा यो मेरो छिमेकी हो भनेर भन्नु पनि भएन, यो मेरो आफ्नो मान्छे पर्छ भनेर भन्नु पनि भएन एउटा प्रतिनिधि भइसके पछाडि। तर एउटा कुरो यहाँनिर एउटा अचम्म लाग्दो कुरो के छ भने तपाईँले कुरा गर्दै गर्दाखेरि मलाई एउटा अचम्म लागेको कुरा, त्यो जनप्रतिनिधिको त्यति साह्रो अधिकार रहँदैन। परिवारलाई अगाडि राखेर परिवारको अगाडि वडाध्यक्ष रोहबरमा आउन सक्नुहुन्छ उहाँले, बुझ्नु भएन? तर परिवारलाई थाहै नदिकन, परिवारलाई पत्तै नदिकन, परिवारलाई भन्दै नभनिकन वडाध्यक्षले जुन रोबरमा यहाँ लास आइपुगेको छ र होइन भनेदेखि एभिडेन्सको लागि ल छिटो हतारिएर पठाइयो भनेर भन्यो भनेदेखि तपाईँले भने जस्तो 2 दिन भइसकेको छ यहाँ पोस्टमार्टम भइरहेको अवस्था छैन।
छैन।
होइन भनेदेखि वडाध्यक्षलाई त्यो अधिकार कसले थियो? त्यो अधिकारै छैन कि उहाँलाई उहाँको रोबरमा कसैको ज्यान, कसैको लास त्यो ढङ्गले उहाँको रोबरमा यो लास यहाँ पठाउने अधिकार चाहिँ उहाँलाई छैन।
जस्तो पनि हामीले पनि हेर्दै गर्दा नि जस्तो उहाँहरूको आफन्त नभइदिएको भए अथवा बेवारिसे शव भइदिएको भएको खण्डमा जनप्रतिनिधिको रोबरमा यो काम गर्न सकिन्थ्यो होला। तर उहाँहरूलाई त्यो लासप्रति नै हामी चाहिँ शङ्का छ है हामीलाई भनेर छानबिनको दायरा बढाउँदा बढाउँदै यो रातारात सेटिङ गरेर पठाउनुको पछाडि चाहिँ के हुनसक्छ?
त्यही पनि आफ्नो टोल होइन। यहाँ एउटा कुरो एउटा अचम्म लाग्दा कुराहरू धेरै छन् हेर्नुहोस् है। अब हाम्रो देशमा यी यस किसिमका घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, हाम्रो समाजमा देखेका छौँ, हामीले भोगिरहेका छौँ, हेरिरहेका छौँ। तर यो अलिकति हाबी भए जस्तो कता कता हामी कानुनलाई मान्ने मान्छे, कानुनलाई शिरोधार गर्ने मान्छे, कानुनको चाहिँ धारामा टेकेर हिँड्ने मान्छे हामी भनेपछि कानुनमाथि नै कहिलेकाहीँ प्रश्न चिन्ह खडा हुन्छ। हेर्नुहोस्, कानुनलाई नै हामीले विश्वास नगर्ने हो कि जस्तो मलाई लाग्छ। होइन भनेदेखि, नत्र भनेदेखि तपाईँले यो एउटा चाहिँ एउटा हत्यारालाई अथवा एउटा हत्या हो कि भनेर शङ्का गरिएको मान्छेलाई प्रहरीले संरक्षण दिनु अथवा त्यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउन ढिलासुस्ती गर्नु, त्यसलाई एउटा घटना घटिसकेपछि त्यसलाई एउटा नर्मल रूपमा लिनु, विभिन्न किसिमका शङ्कास्पदका कुराहरू हुन्छ। हेर्नुहोस्, शङ्काका घेराभित्र हुन्छन्। त्यस कारणले हामीले जहिले पनि कानुनलाई मान्ने मान्छे, कानुनलाई शिरोधार गर्ने मान्छे, कानुन बलियो होस्, कानुनले लचिलो कारबाहीको रूपमा चाहिँ लियोस् भनेर भन्नुपर्दाखेरि यो घटनामा चाहिँ सरासर चाहिँ कतातिर कहीँ चुकेको हो कि एउटा पहुँच नपुगेर, बल नपुगेर, आवाज नपुगेर कहीँनिर चुकेको हो कि जस्तो मलाई त्यो पनि भान भइरहेको छ। हेर्नुहोस्।
हस् हरि सर, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। र यस किसिमका घटनाहरू कहीँ पनि नघटोस्, हामीले यसरी बाध्य भएर बोल्ने किसिमका कुराहरू नआओस्। जुन घटना यो घटिरहेको छ, सत्य र तथ्यको लागि श्रीमानलाई मैले भने नि दुई चड्कन, दुई झापड लाउनुहोस्, दुई भाटा हान्नुहोस्, सत्य र तथ्य भर्खर आउँछ, भर्खर ओकल्छ यो मान्छेले। मलाई चाहिँ शङ्का चाहिँ कहीँ पनि छैन यही श्रीमानमाथि, यो जो मृतक हुनुहुन्छ उहाँको श्रीमानमाथि मलाई 100% शङ्का छ। बुझ्नुभयो?
हस्, thank you.
हस्, thank you so much.